फोन गर, ओ बुढी कहाँ थिएस्? काकाको घरमा आएको छु नुन पैँचो लिन। भिडियो खोल। यस्तो हेर, ए हो रहेछ, काकाको फोटो देखिरहेछ। ल राम्रो गर, तरकारी पकाएर खानु ल बुढी, ल लभ you. फेरि काम गर्छ 1.5-2 घन्टालाई ढुक्क, 1.5-2 घन्टा फेरि सक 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 सक, कहाँ फेरि बुढी कहाँ पुगी नि, कहाँ पुगी, टेन्सन हुन्छ। फेरि फोन गर्छ, हो बुढी कहाँ थिएस्? यहाँ बजादारीको प्रोग्राम रहेछ, समापनको कार्यक्रम, यहीँ हेर्दैछु। भिडियो खोल, यस्तो खोल्यो, ए हो रहेछ, ल ठिक छ, म अहिले काममा छु, डिस्टर्ब नगर। उल्टै हुन्छ। फेरि एकछिन काम गर्छ, 1.5-2 घन्टा 3 घन्टामा फेरि सक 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 शङ्का। फेरि फोन गर्छ, ओ बुढी कहाँ थिएस्? टोइलेटमा छु। भिडियो खोल। सकिएन अब। जहाँ पुगे पनि भिडियो खोल त भन्छ भन्छ, किन भन्दा यसको कारणको पछाडि एउटा जोक। जोकमा के भयो, बिजोक भयो। जोकमा के भएछ भने घरबाट बाहिर निक्लेको बुढोले फोन गर्छ, बुढी कहाँ थिएस्? घरमै छु। मिस्टर तला त घर, ए हो रहेछ, ल ठिक छ। फेरि भोलिपल्ट फोन गर्यो, कहाँ थिएस्? घरमै। घर घरमै घर घरमै घर घरमै घर। सातौँ दिनमा बुढो फोन नगरी ट्वाक्क घरमा पुग्यो। घरमा पुग्दा त बुढी त छैन त। काम गर्ने त ओए केटा खोइ त मालिक साहब भनेको, खोइ मालिक साहब, मालिक साहब त कता जानुभयो जानुभयो कुन्नी थाहा छैन, तर दिनदिनै घरबाट निस्किँदा मिस्टर चाहिँ लिएरै जानुहुन्छ, किन होला मालिक साहब? त्यसले गर्दा केटाहरू जहाँ पुगे पनि भिडियो कल भन्ने, भिडियो कलमा उता खर्च यता खर्च दुईतिर खर्च गरेपछि त उल्टै लोन ऋण लाग्दो रहेछ। तर ऋणबाट बचेको हाम्रो साथीहरू अहिले बजादारीको साथमा आउनुभएको छ। बजादारीको स्वरोजगार र्याली मेचीबाट अगाडि बढेको महेन्द्रनगरको एन्डिङ लाइनमा आइपुगेको छ। एकचोटि जोरदार ताली भइहाल्को त लगेर प्रधानमन्त्री बनाइदिन्छ, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। म त कन्फ्युज हुन्छु यो देशमा गर्भ रहन्छ कि सरकार बन्छ। पहिले नै डेलिभरी डेट पहिले नै फिक्स हुन्छ। त्यो 1-1.5 महिना अगाडि पछाडि सर्न सक्ने हो, त्यहाँभन्दा दायाँ बायाँ हुन लाग्यो भने अपरेसन फेरि। पहिले केपी ओलीको अपरेसन भएको थियो, त्यसबाट शेरबहादुर देवाजीको पनि अपरेसन होला होला जस्तो लागेको थियो, हस्पिटलै बन्द गरिदिए। बड्डाले बुद्धि पुर्याएका हुन्, हस्पिटलै बन्द हो। त्यसपछि ओके, अहिले अलिकति सरिरहेको छ, तर डेलिभरी डेट त फिक्स भइसक्यो। फेरि सरकारै गर्भवती टाइपको हुन्छ, अनि त्यसपछि काम गर्नु भएन, गर्भवतीले धेरै काम गर्नु हुँदैन। गर्भवतीको काम के भन्दाखेरि खाने, आराम गर्ने। द सरकार is doing very good as a pregnant. गर्भवतीको हिसाबमा सरकार भेरी गुड गरिरहेको छ, जे गर्नुपर्ने हो गर्भवतीले त्यही गरिरहेछ। रोजगारी देशमा छैन, समस्या के सबभन्दा ठुलो नेपालको भनौँ भने बेरोजगारी समस्या भन्छ, रोजगारी छैन। सरकारलाई भनौँ न त भनौँ गर्भवती छ। विकल्प के भन्दा स्वरोजगारी हो। तपाईँ हामी आफूले पनि केही गर्नुपर्छ।